रासोपा र हिजो ज्ञानेन्द्र साईको स्टेटमेन्ट सुन्दाखेरि मानवाधिकार उल्लङ्घन भएको नभएको त्यो मानवाधिकारले छानबिन गर्ला। पूर्व गृहमन्त्री र उपप्रधानमन्त्रीलाई रक्सी खाएको प्रहरीद्वारा दुर्व्यवहार भयो भन्ने कुरा जुन समाचार आयो, यो खेदजन्य छ। यो बदला लिएको रवि लामिछानेमाथि बदला लिने एउटा कुनै समूह, एउटा नेता वा एउटा पार्टी छैन राज्य। यहाँ काङ्ग्रेसलाई अगाडि सारिएको छ, तर प्रमुख बदला मलाई लाग्छ कैलाश सिरुवाले लिएका छन्। त्यही प्रमुखै मध्येमा उनका ग्रुप पर्छ, जस्तै रामेश्वर थापाहरू, विनोद चौधरीहरू र यी सबैको इन्ट्रेस्टमा गलेर अन्ततोगत रवि लामिछाने के अरे केपी ओली पनि त्यो बाध्य भएर पनि रविमाथि यो 100% बदला लिएको।
होइन, जस्तो अब राज्य प्रशासन एकैछिन रोकेले पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेको छ।
तपाईँ
तपाईँले एउटा आरोप मिडिया मालिकमाथि लाउँदै हुनुहुन्छ, राज्य प्रशासन सत्ताभन्दा माथि हुन् मिडिया मालिक।
अनि उनी त राजा फाल्ने मै हो भन्छन् त। अनिखेरि राजाले मसँग सकेनन्, यो को हो यो रवि लामिछाने भन्ने खालको स्टेटमेन्ट दिएको होइन र? देखाइदिन्छु म भने होइन र?
रविलाई पनि देखाइदिन्छु म भने हुन् नि उनले, प्रचण्डलाई पनि त्यही इङ्गित गरेका हुन्।
भने होइन र? त्यही गरेका थिए। अनि राजाले मसँग सकेनन्, यिनीहरू फ्याउरेहरू के सक्छन् भनेका थिए। म सुन्दैछु यो माफिया ग्रुप जुन छ यो देश बर्बाद बनाउने, यो ग्रुपले कम्तीमा मलाई 9 दिन र मलाई 24 घन्टा, मेरो भाइलाई 24 घन्टा, मलाई बयान लिन बोलाउँदाखेरि एउटा स्टन्टबाज भनेर यिनीहरूले बोलेका कुराहरू याद छैन तपाईँलाई? भारी त्यहाँ परेको राजनीतिक तपाईँको खिचातानी त गगन थापासँग पहिले पनि थियो, बुझ्नुभयो नि, केपी ओलीसँग पहिले पनि थियो, थिएन पत्रकारिता हुँदाखेरि थिएन यिनको। तर यो ठुला व्यापारी घरानाहरू जसले देश चलाएको रहेछ उनीहरूसँगको लडाइँले रवि लामिछानेले कैलाश सिरुवालाई 9-9 दिन हिरासतमा राखे। विशेष सूत्रहरूले गुणगान गफ गरेको सुनेको मैले, 9 वर्ष यसलाई मैले सडाइनँ भने नि मेरो नाउँ फलानु होइन पनि भन्ने छन् अरे। विनोद चौधरी काङ्ग्रेसका सांसद केपी ओलीको घरमा गीत गाउन किन गएका थिए? तपाईँ सङ्केत केले गर्छ? जस्तै रामेश्वर थापाको घरमा सरकार परिवर्तनको खेल किन भयो? यदि रवि लामिछानेले त्यतिखेरै बुझेको थिए र मलाई हिरासतमा राख, मलाई जेल हाल भन्ने कुरा त्यतिखेरै गरेको थिए, यो बदला लिएको हो। पूर्व गृहमन्त्रीमाथि अहिले पनि आइजिबीले भेट्यो भने सल्युट हान्नुपर्छ र कम्तीमा 1 वर्ष त उनलाई फुल सुरक्षा दिएर राख्छन् मान्छेहरूले। तर यो खालको व्यवहारले अन्ततोगत गृहमन्त्री खाएकाहरू र अब हुने गृहमन्त्रीहरूले पनि एउटा हेक्का के राख्नु पर्यो भने यो प्रतिशोधपूर्ण राजनीतिले देश झन् धेरै ठुलो खतरामा जाँदैछ राज्य। रवि लामिछाने सही गलत आफ्नो पाटोमा होलान्, तर यो दुर्व्यवहार जुन उनीमाथि भएको छ, टर्चर, उनी दोषी हुन् भन्नको लागि 50 दिन तपाईँको अहिले जुन उनलाई हिरासतमा राखेर अनावश्यक टर्चर दिएर छानबिन गरिएको छ, यति गराइराख्नु नेपाल प्रहरीले आवश्यकै छैन। 24 घन्टामा उनी कहाँ के के मामलामा दोषी छन् प्रहरीसँग फाइल तयार छ, तर उनलाई दोषी करार गरेर अदालतबाट दोषी करार गरेर वा प्रहरीबाट दोषी करार गरेर जेल हालिएको छैन, टर्चर गरिरहेको छ। कहिले वीरगञ्ज लाने कुरा छ त कहिले चितवन लाने कुरा छ, कहिले काठमाडौँ ल्याएको छ त कहिले बुटोल पुर्याएको छ, फेरि पोखरा पुर्याएको छ। यो हरासमेन्ट गराउने राजनीति हो राज्य।
तर अब जस्तो पीडितको उजुरी त तपाईँको जिल्ला जिल्लामा परिसकेपछि त त्यता उपस्थित गराउनै पर्यो, त्यहाँ त सोधपुछ गर्नै पर्यो।
हजुर,
काठमाडौँमै मात्रै गर्ने हो, यहाँको सरकारी वकिलले मात्रै बयान लिने हो, अदालतमा यहीँ मात्रै बहस हुने हो भने त जिल्ला जिल्लाका अदालत पनि त लडाइदिए भयो नि त भन्ने कुरा होला नि फेरि।
तपाईँ कुरामा सत्यता छ, तर देश छोडेर त भए छैन नि रवि लामिछाने। माधव नेपालको घरमा गएर बयान लियो होइन ललिता निवास जग्गा प्रकरणमा, त्यो सिआइबीले वा सिबिआई, तपाईँ के भन्नुहुन्छ, सिआइबीले रवि लामिछानेले पनि त्यही गरौँ भनेर भन्न सक्यो त?
सिआइबी
गृहमन्त्री हो नि यिनी पनि त, निवर्तमान गृहमन्त्री क्या अहिलेको ताजा,
त्यो त विनोद चौधरीलाई पनि तपाईँको सरकारी त्यो कार्यालय टाइमभन्दा पहिला 9 बजेभन्दा बिहानै एकछिन सिआइबीले बोलाएर बयान लिएर छोडिदिएको हो नि, स्वाभाविकै हो त्यो त।
बिहानै एकछिन बयान लिएर छोड्यो। तर रवि लामिछानेलाई यो किन गरिँदैछ? यसले दृष्टान्त के दिँदैछ भने यसले आगामी दिनमा सबै नेताहरूलाई अब खतरा छ, किन कसैले बाँकी राख्दैनन्। अब त जोरदार आवाज उठ्छ नि त। अब पनि विनोद चौधरीलाई फेरि कुनै केसमा बयान लिनु पऱ्यो भने रवि लामिछाने जसै गरी पक्राउ गरेर यसै गरी गर्ने कि नगर्ने त? त्यसो भए हो कि भन्नु न। अनि अन्य नेताहरू बाबुराम भट्टराईलाई पनि घरमै गएर जुन बयान लिएको छ र प्रहरी फर्केर आएको छ, अब त्यो दिन फर्केला यिनीहरूको? केपी ओली विरुद्ध अब बयान लिनु पऱ्यो भने यिनलाई पनि त हिरासतमै राख्नु पऱ्यो नि त। यिनी पनि त क्लिन चिट त छैनन्।
क्लिन त छैनन्, यिनमाथि पनि सयौँ दर्जनौँ तपाईँको भ्रष्टाचारको आरोप लागेको छ कि छैन त?
अख्तियारमा उजुरीहरू पनि छ।
अख्तियारमा उजुरी परेको छ। कम्बोडिया काण्ड त ताजै छ, कम्बोडिया काण्डले तिनलाई नछोड्ला। यो बदलाको राजनीति हो राज्य। तैँले मेरो विरोध गरिस्, हेर मेरो पावर हो केपी ओलीले। तपाईँको राजसभाका नेता कार्यकर्ताहरू र विभिन्न अधिकारकर्मी हिजो सबै प्रतिपक्ष दलका नेताहरूले गएर भेट्न गएछन्, प्रचण्ड लगायत तपाईँको राजेन्द्र लिङ्गदेनसम्म गएछन्। के भनेर थाहा छ? पुतला जलाउने मेरो, मलाई संसारकै सबभन्दा ठुलो भ्रष्टाचारी भन्ने अनि म बाँकी राख्छु भनेर केपी ओलीले। उसले भन्नु खोजे के त? मेरो विरोधै नगर भन्न खोजे हो, मेरो गुलामी गर भन्न खोजे हो।
तर जिउँदो प्रधानमन्त्रीलाई मर्यो भनेर भाइरल बनाउने त्यसको पनि त अलिकति चिसो छायो होला प्रधानमन्त्रीको मनमा।
यो त्यो विरुद्धको तपाईँ त्यो नभनेको भए रवि निर्दोष हो त? त्यही भन्न खोजे होइन केपी ओलीले, हो कि भन्नुहोस् त? ल रविले राजसभाका नेता कार्यकर्ताले त्यो भनेन, पुतला दहन गरेनन्, त्यसो भए त जेल हिरासतबाट तपाईँको यो छानबिन नगरेर रहेछ होइन त? अनि के हो त त्यसमा त निर्दोष हो नि त रवि लामिछाने। उनीहरूको कुरा, यो कुरा जुन बदलापूर्ण कुरा यिनीहरूको अभिव्यक्ति आइरहेको छ सबै, जस्तै तपाईँको डोलप्रसाद अर्यालहरूले भेट्दाखेरि पनि उनको त्यही प्रतिक्रिया रह्यो, हिजो प्रमुख सचेतकले भेट्दाखेरि पनि त्यही प्रतिक्रिया रह्यो, प्रतिपक्ष दलका सबै नेताले भेट्दाखेरि पनि त्यही प्रतिक्रिया रह्यो।
होइन, मनुष्य जनताले चाहिँ कसको कुरा पत्ता हुने? अब रासोपा समर्थक अब विपक्षीहरूले रविमाथिको एउटा मानव अधिकारै उल्लङ्घन गरियो, उनको हिरासतमा ज्यानै जोखिममा हुने भयो भनेर आरोप पनि लगाइरहेछन् भने अर्कोतर्फ जसरी रविमाथि अब जाँडखाको प्रहरीले दमन गर्यो, हस्तक्षेप गर्यो होइन, उनको स्वास्थ्यको चेक जाँच पनि गरिएन, औषधि उपचार खान दिएन, अझ डायरी पनि खोसियो भन्ने एकातर्फ छ अहिले आरोप भने, अर्कोतर्फ रविको स्वास्थ्य परीक्षण पनि गरिएको, चितवन प्रहरीले मापासे सेवन पनि नगरेको र उनको डायरी उनीसँग पनि थिएन। पोखराको प्रहरीले त अझ सेवा सुविधा दिएको छ, उनलाई बिहानै पत्रिकाहरू पढ्न ल्याइदिनेदेखि बेला बेलामा चिया कफी पनि खुवाउने अनि फोन पनि गर्न दिने सुविधा छ भन्ने कुरा आइरहेछ। जनताले चाहिँ कथाको कुरा विश्वास गर्ने अब
अनि राति 11-12 बजे त लगेको हो नि त, होइन र?
पक्कै पनि
त्यो त आराम गर्ने बेला हो नि त।
त्यो त अपराधी पनि उठाउन मिल्दैन।
अनि के नेपाल प्रहरीमा जागिर खाने कसैले रक्सी खाँदैनन् होला त? रक्सी नखाइकन रविलाई त्यो लेभलको दुर्व्यवहार गर्नै सक्दैन कसैले, आँटै आउँदैन नि। त्यो पर्सनालिटीले नै दिँदैन क्या रवि लामिछानेले त्यसरी गएर कुरा गर्न सक्ने। त्यो खाएको हुनसक्छ रवि राज्य। यो म मान्दै मान्दैन। कति ट्राफिकहरू तपाईँको ट्राफिक चेक गर्दाखेरि मापसे चेक गर्ने ट्राफिकले नै रक्सी खाएको भेटिएको छ नि, छैन र? मिल्दैन नि राज्य। चितवनमै आन्दोलन हुने कुरा थियो भने भोलिपल्ट 10 बजेको फ्लाइटमा लगेको पनि हुन्थ्यो। पोखरा काठमाडौँ, पोखरा भरतपुर पनि त जहाज उड्छ नि त।
कतै हरि ढकालको अभिव्यक्ति फेरि उल्लेख्य मास उपस्थिति हुनु, त्यो रात्रोभन्दा अगाडि आन्दोलन हुनु, त्यो भिडभाड, त्यो मानव केही होला तल माथि भनेर सेफ ल्यान्डिङ खोजेको हो कि राज्यले?
त्यस्ता अभिव्यक्ति त तपाईँको सुन्नुहोस्, त्यस्ता होइन। त्यसो हो भने त चितवन होइन, रवि लामिछाने जहाँ गए पनि आन्दोलन हुन्छ नि। चितवन मात्रै रविको हो भने त उसले के राजनीति गर्नु त त्यसो?
हुन त रविको एउटा केन्द्रभूमि जस्तो भएको छ नि त राष्ट्रिय राजनीतिदेखि सञ्चारकर्मीको जुन शालिग्राम पुडा सैनिकको केसमा पक्राउ पर्दा।
अनि भोलिपल्ट अलिक ठुलो आन्दोलन हुनसक्छ, उनको क्षेत्र हो भन्ने हिसाबले त्यो हुनसक्छ। तर राति 11 बजेपछि किन लानु नि? त्यो बयान सकेपछि 5 बजे लग्यो भइहाल्थ्यो नि, 10 बजेतिर पुग्थे। चितवनबाट पोखरा त खासै टाढा छैन नि, 10 बजे हो भने 5 बजे लगेको तपाईँ 8 बजे पुग्थे 3 घन्टामा, होइन? राति तपाईँको आराम गर्ने बेलामा जबरजस्ती उठाएर लिएर गयो भन्ने कुरा छ। के बाबुराम भट्टराईहरू, मानवाधिकारहरू जस्तै ज्ञानेन्द्र शाहीहरू त्यसो गलत हुन् त? किन भेट्न गयो त? आज प्रतिपक्ष मात्रै होइन, सम्पूर्ण विश्लेषकहरू तपाईँको देश अब रविलाई वास्तवमै ज्यादती भयो भन्ने एउटा निचोडमा पुगेको अवस्था छ।
एक एक चुक्ता गर्छौँ भन्छन् ज्ञानेन्द्र शाही, पालो आउँछ हाम्रो भन्ने कुरा गर्छन्, सम्भव छ?
होइन, यो त त्यही त नेपाल निकै खतराको बाटोमा जाँदैछ। राजनीतिज्ञलाई जति खतरा अब कसैलाई छैन। यो प्रतिशोधको राजनीतिमा गयो। अब केपी ओलीले प्रतिशोधको राजनीतिको बीजारोपण गरे, केही व्यापारीहरूको इन्ट्रेस्टमा यिनले प्रतिशोध साध्नलाई कुलमानलाई प्रहार गरे, बालेनमाथि तपाईँको कामै गर्न नदिने वातावरण बनाए। यिनले त सबैभन्दा पहिले सकाउन खोजेको त बालेन थिए नि त। बालेनको यिनको किल्ला भत्काएको थिए बालेनले, होइन? बालेनले महेश बस्नेतले बालेनको विरुद्धमा महेश बस्नेत हार्यो, होइन? काठमाडौँ महानगरै तपाईँको लगभग मेरै हो भन्ने एमालेलाई बालेनले जितिसके सबैभन्दा पहिलो प्रहार यिनी त लडाइँ, यिनीहरूको लडाइँ त बालेनसँग थियो नि त। बालेन क्लिन भएको हुनाले बालेनलाई छुन सकेन।
होइन, अब युवा युवा एक हुन् त, जस्तो एकैछिन रोकेँ मैले एउटा क्वेसन होइन, जस्तो ज्ञानेन्द्र शाहीले तपाईँ अब रविसँग मिल्ने हो भन्दा उनको अभिव्यक्ति थियो, टाउको काट्न लगाउने र टाउको काटिनेहरू त एक कितामा भयो भने हामी सँगै आएका हौँ, हामी त मिलिहाल्छौँ नि भन्ने कुरा छ।
म तपाईँ आउँदैछु, सुन्नु।
अब अगाडि बढ्छन् मिलेर।
होइन, आन्दोलन त रासोपाको कार्यकर्ता नेताहरूले गर्नै सक्दैन। उनीहरू आन्दोलनबाट तपाईँको भएको पार्टी नै होइन नि, उनीहरू त तपाईँको पपुलारिटीबाट आएको पार्टी हो नि त। यो आन्दोलन गरेर आएको त ज्ञानेन्द्र शाही, मनोज सापकोटाहरू हो नि, होइन र? त्यसकारण आन्दोलनको, सडकको आन्दोलनको नेतृत्व हामीलाई दिएर हाम्रो नेतृत्व स्वीकारेर रासोपा आउँछ भने त हामी कहाँ अस्वीकार गर्छौँ त? ज्ञानेन्द्र शाहीले सही सही कुरा भने। पपुलिस्ट पोलिटिक्समा जाऊ न तिमीहरू, सडक त कहाँ, अब सडकमा त हामी 20 वर्षदेखि चुनौती दिइरहेको छौँ, हामी विरुद्ध एक रति केही एउटा रौँ हलाउन सकेका छैन। जहाँ गयो त्यहाँ हामीले यिनीहरूलाई लखेट्ने वातावरण बनाइसकेका छौँ, बुझ्नु भएन? त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने, केपी ओलीले प्रतिशोधको राजनीतिलाई जुन बीजारोपण गरे नि, यो देशमा घातक हुँदैछ र यो घातकको सबैभन्दा ठुलो प्रहार नै केपी ओलीमाथि हुँदैछ। हेर्नुहोस् न तपाईँ, यसले प्रतिशोधको राजनीतिलाई जुन बीजारोपण गरे नि, यो निकै घातक छ यो देशको लागि।
तर जनताको
म बुढो भइहालेँ, भोलि म मरिहाल्छु भन्ने हिसाबले यिनले सोचेको होलान्, त्यतिकैले सकिँदैन नि राज्य।
शुभेच्छा काङ्ग्रेस एमाले माओवादीमाथि नै छ मनोज सर।
यिनको कारणले भोलि एमालेका नेता कार्यकर्ताले दुःख पाउँछन्।
जनताको शुभेच्छा काङ्ग्रेस एमाले माओवादीमाथि नै छ अझै पनि।
व्यङ्ग्यात्मक प्रश्नलाई म बुझ्छु यो कुरा, तर त्यो सत्य होइन राज्य। एमालेको कुरा गर्नु भने त एमाले त तपाईँको खसेको छ त, माओवादी माथि चढ्यो त, जनताले बुझे नि यिनीहरू त्यो पात्र हुन् जता मल्कु उतै ढल्कु। सुन्नुहोस्, काङ्ग्रेस र एमाले चाहिँ, म माओवादीलाई अहिलेसम्म भन्दिनँ है, माओवादीले बाध्यात्मक परिस्थितिमा तपाईँको संसदीय व्यवस्था स्वीकार्यो, तर माओवादी त स्पष्ट रूपले गणतन्त्रको र सङ्घीयताको पक्षमा आएको पार्टी हो नि त। हिजो राजा सहितको प्रजातन्त्र पनि प्रधानमन्त्री मन्त्री खाने त एमाले काङ्ग्रेस हो नि, होइन र? सारा उद्योग कल कारखाना राजालाई तपाईँको एक किसिमले ट्र्यापमा पारेर विदेशीको इन्ट्रेस्टमा नेपालबाट धराशायी बनाए होइन, बेचे होइन यिनीहरूले। अरबौँ खरबौँको प्रोपर्टीहरू तपाईँको कौडीको भाउमा बेचे होइन यिनीहरूले, अनि नेपालीहरूलाई विदेशमा बेचे होइन त यिनीहरूले। महाकाली त्यही हो, 3 पटक महाकालीको फाइल फिर्ता पठाएको रे राजा वीरेन्द्रले। अनि तेरो देश तैँले प्रजातन्त्र देशमा दिएको होइनस्, प्रजातन्त्र दिएको भने त्यो तैँले जसलाई कार्यकारी दिइस् उनीहरूले त लिएको फाइल किन फिर्ता गर्छस् भनेपछि बाध्यतात्मक परिस्थितिमा महाकाली बेच्दाखेरि त्यो साइन गरेको छ। नागरिकता विधेयक फिर्ता पठाएकै भरमा वंशनाश भएको भन्ने हल्ला छ राजा वीरेन्द्रको। राजाको पालामा त्यसरी तपाईँको देश विध्वंसतिरको बाटोमा लाने एक एमाले काङ्ग्रेस थिए। अहिले गणतन्त्रमा आएर पनि गणतन्त्र ल्याएका त प्रचण्ड हुन् नि, उनी विरुद्ध पनि यही खालको षड्यन्त्र गरेर गणतन्त्रलाई पनि यिनीहरूले गनाउने बनाए। हिजो राजाहरूलाई पनि गनाउने बनाए, जनतालाई तपाईँको आक्रोशित गराए। त्यसैले त आज तपाईँको पुराना 40 काटेकाहरूले तपाईँको पञ्चायत सम्झन् राज्य
त्यसो हो भने राजनीतिक इगो प्रतिशोध नै हो, जस्तो तपाईँले प्रधानमन्त्रीमाथि नै औँला उठाउनुभयो रवि लामिछानेमाथि, प्रधानमन्त्रीले यो प्रतिशोध साधे भन्दै गर्दा अब दुई तिहाईको सरकार प्रहरी प्रशासन सबै उनीहरूको भइसकेपछि रवि त अब छुट्दैनन् होला होइन? त्यसो भए जनताले यसरी बुझ्यो।
होइन। कहिलेसम्म राख्नु त? रविले गरेको अपराधलाई त धेरै लामो समय त जाँदैन नि, यिनी भर्खर 50 वर्ष पुगेका छैनन्, यिनले बाँकी राख्लान् त। प्रतिशोधको राजनीति जुन मौलाउँदैछ नि, यो धेरै ठुलो घातक छ देशमा, म भन्दैछु तपाईँलाई। र यो आफ्नै खाडल आफ्नै खन्दैछन् केपी ओलीले, बुझ्नु भएन तपाईँले? यिनलाई हेकारोस्। पहिलो संविधान सभाको चुनावमा यिनी झापाबाट बेमोत हारेका थिए, सामान्य माओवादीका नेतासँग हारेका थिए नि। 23, 24, 25 कति सिट त म गन्दिनँ यी देशद्रोहीहरूको, तर तेस्रो पार्टी भएर पनि नगन्य मात्रामा यिनको समानुपातिक नभएको भए अहिलेको रासोपाको जस्तै हालत थियो यिनीहरूको एमालेको। राजनीतिमा अप्स डाउन हुन्छ राज्य, तर यो लेभलको तपाईँको अपराध जनतालाई माफी दिँदैन नि यसलाई। हिजोको जमाना छैन, हामी जोगाउँछौँ अब नेपाली जनतालाई। महाकाली बेच्नेको हातले महाकाली जसले बेच्यो उसलाई स्वस्तिक चिन्ह लाउनेले अब आफ्नो हात काट्ने कि नकाट्ने, आफ्नो औलो काट्ने कि नकाट्ने? ती नेपाली कसरी नेपाली हुन्छन् जसले महाकाली बेच्नेका प्रमुख मतियारलाई स्वस्तिक चिन्ह लगाएर 6-6 पटक 7-7 पटक जिताए? झापाको डडेलधुराको त्यही भएको होइन। आप्रपाले पनि त्यो महाकाली बेच्दाखेरि त्यो स्वस्तिक चिन्ह जुन साइन गरेका छन् नि आफ्नो दुईटा तिनवटा कतिवटा बुढा नेताहरू तत्काल आफ्नो पार्टीबाट निष्कासन गर्नुपर्छ। पहिले कारबाही हाम्रो घरबाट गर्नुपर्छ राज्य अपराधीहरूको, बुझ्नुभयो नि? हो, यो म तपाईँलाई के भन्दैछु भने जुन प्रतिशोधको राजनीति अहिले यो गरिँदैछ नि, यो सरकार ढल्ने बित्तिकै मैले मेरो पुराना भनाइहरू एकचोटि हेर्नुहोस्, यिनीहरूले प्रचण्डलाई पनि कारवाही गर्न खोजेका हुन् यसै गरी। तर प्रचण्डलाई कारवाही गर्दाखेरि आफू पनि परिने भएको हुनाले नगरे हुन्।
त्यो त बालेनलाई पनि कारबाही गर्नको निम्ति मिटिङै बसेको भन्ने कुरा थियो।
अहिले पनि बसिरहेछन् नि। अभिव्यक्ति हेर्नुहोस् न, महेश बस्नेतको उनका त्यो केही न कामको त्यो पातले सातले आफ्नो कार्यकर्ताहरूले बोलेको अभिव्यक्तिहरू हेर्नुहोस् न। बालेन हर्क, तपाईँको रवि, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, मनोज सापकोटा, यिनीहरू हामीलाई परिचालित भन्दैछन्। के हुन्छ भने सत्ता र शक्तिको आडमा जसरी हामी अन्याय गर्दैछौँ, यो अन्याय भोलि कोही साँच्चै नै नयाँ शक्तिमा आउला र उसले यो प्रतिशोध साध्यो भने के होला तिनको हालत?
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो रवि लामिछाने भर्खर 50 वर्ष भए, जेले हाले पनि कति पो पर्छन् र निस्केपछि देखाउँछन् तागत भन्दै गर्दा जुन यो सहकारी ठगी प्रकरणमा यदि दोषी देखाइयो भने त रवि लामिछानेको त नेपालमा राजनीतिक भविष्य त यहीँ समाप्त हुन्छ नि, होइन र?
होइन, दोषी देखाइए भने त फेरि अर्को सरकारले त दोषी हो कि होइन असली कुरा पत्ता लगाउला नि त, होइन? प्रमुख दोषी जीवी राई खोज्दै नखोज्दै अब दुःख चाहिँ रविलाई दिने काम बढ्यो भयो नि त। यो गृहमन्त्रीको यो सरकारको दायित्व बन्दैन। रविले आफूलाई जहाँ गयो म निर्दोष छु, म जीवी राईलाई चिन्दैन जे जे भनेका छन्, यो सरकारले चाह्यो भने जीवी राई पक्राउन सक्दैन। त जीवी राई पक्रायो भने केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड आफै जेल जान सक्छन् क्या राज्य? किनकि जीवी राई मार्फत लाभ नलिने यिनीहरू कोही पनि छैनन्। ल ढुक्क हुनुहोस्, रवि त चौथो पाँचौँमा पर्लान्, त्योभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादीहरू पर्न आउँछ, बुझ्नु भएन?
होइन, यत्रो राज्य सत्ताले एउटा जीवी राई ल्याउन सक्दैन, यो कति हास्यास्पद छ यहाँ भने।
होइन, त्यतातिर खोइ त न जनताको ध्यान आकर्षण गएको छ न सरकारको गएको छ।
यो धेरैले के आएको
एनी how Rabi पक्राउ, एनी how Rabi पक्राउ छ। सुन्नुहोस् न यहाँ, म रविको एजेन्डाको पुरै विपक्षमा है फेरि, तर एनी how Rabi पक्राउ यो सामान्य चान्चुने कुरामा छैन। यसमा तस्कर, माफिया, व्यापारीदेखि लिएर नेपालको टप 12 भाइहरू पनि लागेका छन्, ध्यान दिनुहोस् है। विनोद चौधरी एन्ड फ्यामिली पनि कन्फर्म लागेको छ, चौधरी ग्रुप्स। जो जोसँग यिनले पङ्गा लिए, जसलाई यिनले हिरासतमा राखे, जसलाई यिनले बयानको लागि ल्याए, यी सबै मुछिएका छन्। पानी मुनि गए पनि छोड्दिनँ भन्ने कसम खाएर रविकै विरुद्ध बनेको सरकार जस्तो देखिएको छ अहिलेको केपी ओली सरकार। नभए यही केपी ओली होइनन्। हिजो काङ्ग्रेस विपक्षमा हुँदाखेरि काङ्ग्रेसले सहकारी कुरा उठाउँदाखेरि केपी ओलीले संसदमै हकारेको हेर्नुहोस् त, के को दोषी सोही छैन, हुँदैन छानबिन,
त्यो त आइजिपीले पनि भने हो नि।
आइजिपीले भनेका हुन्। त नेपालको सत्ता र शक्ति के इन्ट्रेस्टमा चलेको छ र प्रशासनहरू, पुलिस प्रशासनहरू के इन्ट्रेस्टमा चलेको छ भन्ने बुझिँदैन। यिनीहरू मुखबाट बोलेको कि यिनीहरू अर्कै ठाउँबाट बोलेको, तलको ठाउँबाट मुखबाट खान्छन् कि तलबाट खान्छन् यिनीहरूले? नभए एकै 6 महिनाको फरकमा दुई दुईवटा बोली फेरिएको छ, पक्राउ गरेका छन्। आइजिपी त्यही छन्, अहिलेको प्रधानमन्त्री त्यही छन्। प्रश्न हुँदैन भने यो प्रतिशोध हो भनेर। यो प्रतिशोधको राजनीतिले अन्ततगत यिनीहरूकै खाल्टो खनिरहेको छ, किनकि यिनीहरू जति ठुला दोषी कोही पनि छैनन्।
भनेपछि
रवि लामिछाने निर्दोष नहोलान्, तर केपी ओली जस्तो राष्ट्रघाती चाहिँ होइन, शेरबहादुर देउवा जस्तो राष्ट्रघाती चाहिँ होइनन्। 5 चोटि प्रधानमन्त्री भएको छैनन् रवि लामिछाने। देशमा संस्थागत भ्रष्टाचारलाई, नीतिगत भ्रष्टाचारलाई यिनले मौलाएका छैनन्। बाटो चाहिँ त्यही रोजेका थिए है, हाम्रो भाँडो खोज्न आयो भनेको उनीहरूले पनि फसाएको हुनसक्छ।
अब जान्नेलाई छान्ने भन्ने फेरि केपी ओलीहरूलाई नि छान्न पुगे नि त रवि लामिछाने, त्यहीबाट गल्ती सुरुवात भयो।
हो, त्यो गल्ती उनको, त्यो गल्ती जबसम्म त्यो गल्तीलाई यिनले सार्वजनिक गर्दैनन्, माफी माग्दैनन्, हामी चाहिँ उनीसँग तपाईँको अहिले आन्दोलनमा सहकार्य गर्न सक्छौँ। तर भिजन त उनले त्यही बोके नि, त्यही संहिता, यही गणतन्त्र, यही धर्मनिरपेक्षता। अनि यसमा आएर पब्लिक पोलिटिक्स मार्फत यिनी राजनीतिमा ठुला पार्टी वा तपाईँको प्रधानमन्त्री बन्यो भने घाटा कसलाई भयो? केपी ओली, शेरबहादुर देउवालाई भयो,
गगन थापाहरूलाई भयो।
गगन थापाहरूलाई भयो। अनि त्यो नयाँलाई आउन नदिनलाई त फेरि उनी क्लिन पनि भएर आएनन्। हेर्नुहोस्, हाफ दर्जनभन्दा बढी त आरोप छ नि तिनलाई। ओहो, अब यही ठाउँमा बालेन शाह आएको भए त अहिले जेलमा केपी ओली हुन्थे नि, शेरबहादुर देउवा हुन्थे, उनका पत्नी आरजु देउवा हुन्थे। किनकि बालेनको हात त क्लिन छ नि त, मनोज सापकोटा आएको भए त्यही हुन्थ्यो। तर यिनी आफै तपाईँको अलिकति आफूमाथि चाहिँ एउटा औलो उठाउने एउटा ठाउँ दिएर आए, त्यहाँ ठुलो गल्ती हो रविको।
अब पासपोर्टको पनि तर्खर छ, अप्ठ्यारोमा पार्ने भन्ने कुरा छ।
अगाडि बढाइसक्यो नि, पासपोर्टको बढाइसक्यो, फेरि नागरिकताको बढाउँछ, अमेरिकन कुराहरू ल्याउँछन्। यिनी गल्ती गरेर नेपालको राजनीतिमा आयो क्या, जनताले चाहिँ साथ दिए, तर यिनले पहिले नै गरेका गल्तीहरूले त यिनलाई छोड्दैन नि त। इलिगल नेपालमा 5 वर्ष बसेको भनेर अर्को उठाउन सक्ला, किनकि अमेरिकन नागरिककै हैसियतमा त बसेको थियो नि त। हो, यो मौका नदिकन यो सबै क्लिन भएर रविजी राजनीतिमा आएको भए आज रविको ठाउँमा चाहिँ केपी ओली हुन्थ्यो क्या।
अब पछिल्लो समय दुर्गा प्रसाईको के छ माहौल अब?
सेम हो केस, सेम केस हो। दुर्गा प्रसाईले पनि जिना हराम गरेको थिए तस्कर माफियाहरूलाई। Not only KP Oli, not only Prachanda वा शेरबहादुर देउबा, यी 12 भाइदेखि लिएर नि विनोद चौधरीदेखि लिएर तस्कर माफिया व्यापारीहरूको पनि जिना हराम गरेका थिए। बाटो एउटै हो। उनी अलिकति एउटा छुच्चो छाडामुख भएको हुनाले उनलाई तानियो। पछिल्लो केसमा जुन दुर्गा प्रसाईलाई जेल हालेको छ नि, यो त झन् मात्र एक्लो केपी ओलीको इन्ट्रेस्टमा समातेको
होइन, दुर्गा प्रसाईले त पोहोर परारदेखि नै आरोप त लगाइरहेको थिए, यो ब्याङ्कमा यति पैसा छ, यहाँबाट यति लुटेको भन्दाखेरि दुर्गा प्रसाईलाई पक्राउ गरेको थिएन। चाहिँ यो कम्बोडियाको यो जुन प्रमाण भनेर निकालिए च्याप्पै पक्रियो सरकारले।
होइन। त्यो कम्बोडियाको प्रमाणमा तपाईँको दोष लगाएको भरमा दुर्गा प्रसाईलाई पक्राउ गरिन्छ भने अब कम्बोडियाको चाहिँ सच्चा सत्य तथ्य छानबिन गर्नुपर्छ पर्दैन? एकजना नेपाली जनताले पनि केपी ओलीको कम्बोडियामा लगानी छैन भनेर भन्न लाउनुहोस् त ल, सबैले छ भनिरहेछन्, तर जनतालाई लात हानेर केपी ओली अराजक शैलीमा अगाडि बढिरहेछन्। बुझ्नुभयो नि? चाइनामा गयो, चाइनामा बहिष्कार गरे यार जनताले, अमेरिकामा बहिष्कार गरेर जुत्ताको मालाहरू कालो मसुर बोकेर हिँड्न थाले।
ठुलो उपलब्धि भयो, ठुलो उपलब्धि भयो भन्दैछ चाइनाको भ्रमणले सरकार पक्षबाट।
होइन हो, यो कति वर्ष भयो अहिले केपी ओली? 70-75 वर्ष त भयो त। योभन्दा अगाडि जस्तो उपलब्धि गरेको थियो अहिले पनि त्यस्तै उपलब्धि भयो। बुझ्नु भएन?
रङ्गशाला मागे, अब सिटी हल मागे, पूर्व पश्चिम मिलाए काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको।
विडम्बना नेपाली जनताको, त्यसका झोले कार्यकर्ताहरूको, यिनीहरूले अन्न खान्छन् कि खाएको अन्न जुन पचेर तल झर्छ त्यो खान्छन्। 22 अरब रुपियाँ तपाईँको बिजुली बकौता बिल उठाउनु बाँकी छ, त्यसमा तस्कर माफियालाई माफी दिने शैलीमा केपी ओली अगाडि बढेको छ। यता 12 अरब रुपियाँ चाहिँ तपाईँको चाइनासँग भिख मागेर आएको छ। बिहान बिहान खाली पेटमा एक चम्चा तातो खानुपर्ने, खुवाउनु पर्ने यो हरामीहरूलाई। त्यो सानो कुरा हो राज्य। 12 अरब भिख मागेर लिएर आएको छ। यही तपाईँको अहिले साँचो सत्य तथ्य रूपले बाहिर आउने गरी कर उठायो भने यहाँ खरबौँ रुपियाँ उठ्ने रहेछ राज्य। यो चाहिँ यिनीहरू मिलोमतोमा खाने। अनि अर्को त 12 अरब रुपियाँ अनुदान सहयोग लिएर आउने कुरा छ, त्यो लिएर आएको त्यसबाट पनि यिनीहरूले 10 अरब रुपियाँ घुस खान्छन् राज्य।
सुनको कचौरा लिएर भिख मागेर आउने होइन गएर, त्यसो भए।
अनि त्यसलाई समर्थन गर्ने ती कार्यकर्ताले बिहान बिहान खाली पेटमा 2 चमच के खानुपर्छ अरे? एउटा टिकटकमा भाइरल छ कि म नाम लिन्न त्यो,
के मह, कफी,
होइन खाना खाइसकेपछि पचेर तल झर्छ नि, त्यो खानुपर्ने तिनीहरूले।
चिनी।
अति भइसक्यो देशको सवालमा यो, अति भइसक्यो भने यिनीहरू आफू अरबबाट अब खरब घुस खान थाले, भिख चाहिँ तपाईँको 12 अरब माग्न थाले क्या। हेर्नुहोस् त लज्जास्पद जिन्दगी
अनि देश त समृद्धि हुने भयो भन्छन् नि त।
होइन। यिनीहरूले यो कहिलेदेखि भनेका छन् भन्नुहोस् त? 2046 सालदेखि यिनीहरूले देश अब समृद्ध हुने भयो भने आज 2081 भयो, 35 वर्षसम्म समृद्धि भयो कि देश हरिकङ्गाल भयो त?
जनताले पत्ताए, ताली पिटे। जनताहरूले ताली पिटे त।
देशको स्वाभिमान तपाईँको ठाडो भयो, विश्व सामु स्वाभिमान एकदम उच्च भयो कि हामी गुलामको नाममा दर्जित भयो?
होइन, I love you KP बा भने जनताले ताली पिटे, देउबाहरूलाई पनि ताली पिटे।
केपी चोर देश चोर, सेरे चोर देश चोर पनि त भने नि। जुत्ताको माला लाउनलाई जुत्ताको माला बोकेर अमेरिकामा हिँडे, त्यो त सुरक्षाको कारण देखाएर पहिले भागे नभए जुत्ताको माला पनि लाउँथ्यो होला सायद। गो ब्याक भनेर चाइनाबाट पनि नाराबाजी लाग्यो। हाम्रै साथीभाइ रहेछन्, फेसबुकमा एड रहेछन्, मैले त अस्ति एउटा भिडियो पनि सार्वजनिक गरेँ। I love you छ कि जुत्ताको माला लाउन चाहेको छ नेपाली जनताले? पहिले सुरक्षाकर्मी बिना जनतालाई स्वतन्त्र रूपले उनीसँग भेट्ने मौका दिउन् त। यी भ्रष्टहरूलाई थुकेको थुकै गरेर त्यो थोकबाट नदी बनेर बगाएर मार्छन् हो नेपाली जनताले। अति भयो यिनीहरूको यो ताण्डव।
अब जनता कहिले जाग्छन् त? जुन सामाजिक सञ्जालमा विरोध मात्रै गर्ने जनता जाग्ने कहिले, नेपालीहरू जाग्ने कहिले?
होइन, अहिले मौखिक विरोध भएका जनताहरू अब मौखिक रूपले मार्नुपर्छ पनि भन्न थालिसके हेर्नुहोस्, होइन? अब साँच्चै नै त्यो अवस्थामा अगाडि बढ्यो भने हालत के होला त? ग्यारेन्टी जाग्छन्। त्यही जनताहरू हुन् जसले लडेर बनाएको देश हो यो, उनीकै सन्तान हो हामी। पक्कै पनि तपाईँको जिन कहिले पनि मरेको हुँदैन। यिनीहरूले दलाल बनाउने सवालमा जुन जुन विङ्सहरूलाई अगाडि बढाएर नेपालीहरूलाई एउटा हुन्छ नि यो अवस्थामा पुरा गर्छन् नि, तर एक दिन साँच्चै नै त्यो जिन जाग्नेछ र यी अपराधीहरूको तपाईँको सत्यानाश गर्नेछ।
मनोज सर, अन्तिममा आम दर्शक, शुभचिन्तक, नेपाली जनताहरूलाई के मेसेज छ तपाईँको?
अनि कति म्यासेज दिने, हामी नै असफल भयौँ तपाईँहरूलाई जगाउनलाई। स्थानीय निकायको चुनावले त्यो खालको एउटा अवस्था देखाएको छ। स्वतन्त्रहरू एक भइदिएनन्, यी कुराहरू आफ्नो ठाउँमा होलान्, तर देश साँच्चै नै क्रान्तिको मार्गमा छ, महासङ्ग्रामको मार्गमा छ। पक्कै जनताले बुझ्नेछन् र त्यो महासङ्ग्रामलाई साथ दिएर यी देशद्रोहीहरूलाई लखेट्छन् भन्ने विश्वास लिन्छु मैले।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।